कुन गाडीले यत्रो लेट गऱ्यो त्यो अगाडिकोले?
लास्टै
पार्छ के हो क्या त्यो?
होइन।
छ कि त्यत्रो लेट?
लोड होला।
लोड होला।
लास्टै चाइनाले त बढी लोड हाल्छ,
हाल्छ,
नभए लोडै पाउँदैन फेरि, गाह्रो छ, ड्राइभरलाई पनि गाह्रो छ।
पाउँदैन। लास्ट गाह्रो छ नि अहिले मान्छे त, अहिले हरेक काम गर्न गाह्रो छ अहिले, केहीमा कमाइ छैन, तनावमा त छ। अलिकति कमायो भने इलेक्ट्रिक गाडीमा छ है, तेल तिर्को भए तिर्नु पर्दैन। ल मानौ 5,000 पुऱ्याएर आयो भने पनि 100-150को खान्छ होइन। अब ब्याट्री फेर्ने बेला चाहिँ के समस्या आउँछ त्यो थाहा छैन नि। अहिले चाहिँ
यो भने मलाई के लाग्यो भने चाइनाले चाहिँ यो गाडी युज एन्ड थ्रो बनायो क्या।
हजुर यो चाहिँ थ्रो हो।
युज एन्ड थ्रो, यो चाहिँ 2-4 वर्ष चलाउने होइन,
अँ अँ अँ
अनि फालिदिने गाडी हो कि मलाई लाग्छ।
हो है। अँ
2-5 वर्ष मजाले चलाउनु
अँ 2-5 वर्षमा उठ्छ त सबै
उठिहाल्छ।
उठ्छ, त्यसले तिमी नहाल्नु पर्छ। चाइनाले त्यो यो चाहिँ
तपाईँको तेल नहाल्ने बित्तिकै होइन, उनीहरूको लागि चाहिँ नेपालमा त चलाइहाल्छ नि हेर्नु, यो किन्दाभन्दा बढी पैसा खर्च पनि चलाउँछ नि, तर चाइनाले चाहिँ त्यस्तो लाग्यो।
चलाइहाल्छ नि, ब्याट्री फेरेर पनि चलाउँछ होइन। चाइनाले यो चाहिँ छैन।
केही सामान डह्रो छैन, गाडी किनेको एक महिना भयो, एसी टुप्पा सुप्पा त्यो सबै झरिसक्यो, के काम
अँ
चढ्नलाई मजा छ कार चढे जस्तो होइन।
अँ तर तपाईँको जुन चाइनाले यो बनाएको छ नि, यो चाहिँ थ्रोको लागि होइन नि। उसले के गर्ने भने ऊ पेट्रोलियम पदार्थमा म्याक्सिमम् निर्भर छ कि चाइना। अनि उसले चाहिँ पेट्रोलियम पदार्थको विकल्प के गर्न सकिन्छ भनेर टेस्टिङ गरेर यहाँ पठाएको हो सबै गाडी, उसले प्रफिटको लागि नै होइन।
सक्यो भने त सकिहाल्छ नि होइन र।
अनि त्यसपछि आएर अनि उसले के चाहिँ फिलिङ्सले उसले गाडी बनाइरहेको छ भने यो नेपालमा पठाएको गाडीहरूको चाहिँ हामीले कस्तो कन्डिसनका गाडीहरू चाहिँ पठाइरहेछौँ, कस्तो ऊ छ भनेर उसलाई थाहा छैन कि। उसले के गर्छ भने उसको हाइवेको जुन पिच हुन्छ नि, स्टेट पिच अनि हाइवे, त्यो सोचले उसले बनाइरहेको छ। यहाँ ग्राभिलमा यो डाङडाङ डुङडुङमा चलाउँछ थाहा नै छैन।
होइन सही हो।
नभएपछि अब तपाईँको त्यो कम्पनीले यहाँ रोड, यो रोड कन्डिसनमा यो गाडी चलाउँदाखेरि यति वर्षमा गर्ने अस्तिको अब जुन प्रतिवेदन छ नि, यो तपाईँको के भन्छ यो गाडी प्रतिवेदन, त्यसले त्यो सुधार गर्दै गएर कस्तो कस्तो कडा गाडी निकालिसक्यो।
985 106.
पहिला पहिला निकाले झन् झ्याम्पट निकालेको थियो, 2-4 महिनामै सकिने खालको होइन। अनि अलिक बलियो निकालिदियो। अब हुँदै आउँदा अहिले टिफरहरू समेत निकालिसक्यो, कडा कडा निकालिसक्यो अहिले।
हजुर दाइ।
पहिला पहिला झन् झ्याम्पट थियो। यो अलि अलि अगाडि निस्केको गाडी हो यो होइन
कुन होइन नि, एक महिना
कि उनीहरूले लिएर आएर अनि नबेचेर अनि पछि बेचेको हो,
त्यो चाहिँ मलाई थाहा भएन होइन।
स्टक बढेर। मोडल कति हो?
यो त 24 हो, 24।
24को हो। 24 चाहिँ एक वर्ष भयो यो निस्केको।
जम्मा 3581 किलोमिटर उड्यो गाडी।
यो तपाईँको गाडी छ नि 24मा निकाल्यो त्यहाँले होइन। त्यहाँ ल्याएपछि अब यो स्टक बस्यो होइन। स्टक बसेपछि अब यो बिक्री अब यो अलिकति कमजोर गर्नु सबैले विज्ञापन गरिदियो भने उसले घर घरै अनि त्यो तपाईँ विज्ञापन गरेर बेच्यो कि। जस्तै अहिले तपाईँको सुमोहरूको ऊहरू कस्तो कडा कडा निक्लियो। हिजोको अस्ति मैले कार चढाएको थिएँ एउटा इलेक्ट्रिक जस्तो होइन, स्ट्यान्डर्ड त्यो त।
तपाईँको मलाई चाहिँ सबभन्दा सानो गाडीमा के सबभन्दा राम्रो, जस्तै जहिले पनि मार्केट खाएको गाडी भन्ने महिन्द्रा हो क्या।
हजुर महिन्द्रा हो,
महिन्द्रासँग कसैले सक्दैन सानो गाडीमा।
सक्दैन।
यो गाडीको इन्जिन खोल्यो भने मलाई थाहा छैन,
महिन्द्राको
त्यस्तो लाइफ छ क्या।
तेल चाहिँ खान्छ है,
तेल त खान्छ, माइलेज दिनमा 12, 13, यसमा 10।
तेल खान्छ। अहिले तेल खाएर इन्जिनलाई जोगाएर इन्जिनलाई बेला बेला मर्मत गरेर गाडी नै उ गर्न।